स्वागत छ सबैजनालाई एउटा अर्को नयाँ एपिसोडमा। र आजको एपिसोड चाहिँ यो विन्टर बल्क सिरिजको लास्ट एपिसोड हुनेछ र तपाईँले टाइटल र थम्बनेलमा देखिहाल्नुभयो होला, आज म बाँकीको फोटोसुट गर्न गइरहेको छु। एकदमै रमाइलो हुनेवाला छ। सो फर्स्ट अफ अल म चाहिँ यहाँनिर ओट्स मिल बनाउन गइरहेको छु, high protein breakfast. So let's make it. त्यही है, पहिला सुरुमा म पानी तताउँछु। ओके, सो यहाँ वाटर बोइल हुँदै गर्छ र यो हुँदै गर्दाखेरि म तपाईँलाई मैले ओट्समा के के मिक्स गर्छु त्यो सबै कुरा देखाउँछु। सो या let's go. सुरुमा we have oats here. अनि म चाहिँ यस्तै प्रोटिनको डब्बाहरू खाली भएकोमा हाल्छु, किन भन्दाखेरि प्याकेटबाट खनाउन लास्टै झ्याउ लाग्छ। यो भयो भने मेजर गर्न पनि सजिलो भयो नि त। अनि यो चाहिँ 32 ग्रामको स्कुप हो। सो त्यही भएर 1, 2 and 3। So it's about 95 देखि 100 ग्राम हुन्छ। यसरी मेजर गर्न सजिलो भयो। सो या यो चिट कोड चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ यदि तपाईँहरूको प्रोटिनको खाली डब्बा छ भने चाहिँ है। सो यो यहाँ जान्छ। अनि त्यसपछि पिनट बटर 1 स्पुन, यसमा हल्का honey, right here you go. Yeah, and then यो माथि अप्लाइड न्युट्रिसनको वे आइसोलेट, यो पनि गयो। अब अन टप अफ this पानी चाहियो हामीलाई, पानी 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 पानी। Right, this is enough. So एउटा बनाना पनि छ, बनाना पनि हालिदिउँ। एन्ड हिजो बेलुकाको हल्का दही थियो, सो यो जान्छ यहाँनिर। सो मेरो हाई प्रोटिन ब्रेकफास्ट रेडी भइसकेको छ। नाउ अब म यो इन्जोय गर्छु। अनि हाफ एन आवर पछि प्रतीक भाइ आउँछ होला, मेबी लिन जानुपर्छ। मेरो भिडियोग्राफर भाइ भनौँ न, जसले चाहिँ मलाई भिडियोजहरू भ्लगहरू सुट गर्न हेल्प गर्छ। अनि I think आज हामीलाई चाहियो रेड कट्टु, अनि त्यसपछि एउटा त्यो स्ट्र्याप टेप, वाइट टेप, त्यो खोज्न जानुपर्छ। अनि त्यसपछि आज शनिबार भएको कारणले गर्दाखेरि म जुन जिममा ट्रेन गर्छु आरएन जिम, त्यो खुल्दैन। सो त्यही भएर मैले चिनेको दाइ युवराज दाईको जिम जुन मूलपानीमा छ, फिटनेस मन्त्रमा जान्छौँ हामी, त्यो जिम चाहिँ शनिबार पनि 12 बजेसम्म खुल्छ। सो let's see फोटोसुटहरू कस्तो आउँछ। I am so excited. Okay, let's enjoy this meal. Almost 40 grams of protein छ यतिमा, हाई प्रोटिन। सो धेरैजनाले मेरो बाइकको रिभ्यू दिनु भन्नु भइरहेको थियो, युजर एक्सपिरियन्स, अरू सबै कुरा ठिक छ, power, style, cornering, everything performance बबाल छ। बट एउटा ड्रब्याक भनेको चाहिँ यसको कोल्ड स्टार्ट चाहिँ एकदमै नराम्रो छ है। लाइक सुरु सुरुमा त अझ हुन्थ्यो नि 6-7 वटा अटेम्प्ट लाग्थ्यो भने अहिले त अझै वर्स हुँदै गइरहेको छ। अब let's see के हुन्छ होइन, तर सी है यस्तो भइरहेको छ। अनि सर्भिसिङ गराउन जाँदाखेरि पनि सर्भिस सेन्टरमा यसलाई चाहिँ माइनर इस्यु नै भनियो। लाइक इन्जिनहरू सिज भयो भने चाहिँ अलिकति मेजर प्रब्लममै गनिन्छ, बट यो सानोतिनो कोल्ड स्टार्टको प्रब्लम चाहिँ खासै माइनोरिटीमै लिन्छौँ भनेर भन्नु भइरहेको थियो। बट मलाई चाहिँ एकदमै झ्याउ नै लाग्छ, किन भन्दाखेरि कहिलेकाहीँ हतार भइरहेको हुन्छ, टाइम भइरहेको हुँदैन, तैपनि त्यो बेला हुन्छ नि 2-3 मिनट भयो भने धेरै आफूलाई क्या हुन्छ नि त। सो त्यो बेला बाइक स्टार्ट भइदिरहेको हुँदैन, अनि त्यसले चाहिँ अलिकति स्पेसली मलाई प्रब्लम क्रिएट गरिरहेको छ। अहिले 2025 को ड्युक जेन 3मा चाहिँ खासै यस्तो प्रब्लम छैन भनिरहेको थियो, मेबी यो 2024 को भएर होला।
भयो होला। प्रब्लम प्रब्लम छोडिदियो, भयो भयो। अलराइट गाइज, सो सुरुमा हामी सुरुको पसल जाँदैछौँ रातो कट्टु हन्ट गर्न बाँकीको लागि। Let's go. खोइ त हाम्रो ब्रदरै छैन त यार, यहाँ रातो कट्टु छैन जस्तो छ। के छ ब्रदर, रातो कट्टु छैन हामीसँग?
रातो कट्टु
अँ रातोमा छैन है। भयो छोडिदिनु। एउटा भिडियो बनाउनुको लागि चाहिएको थियो कि। Shop 1 disappoint, let's go shop 2मा। त्यो बन्द गर, बन्द गर, सानो सानो। दाइ हामीसँग रातो सर्ट्स होला स्पोर्ट्समा, रातो कलरको?
रातो, रातोमा छैन नि, प्योर रातो छैन, सेतो हुँदैन, कालो हुँदैन।
हजुर प्योर रातो चाहियो। भिडियोको लागि चाहिएको थियो कि। छैन सप 3मा पनि आज भेटिँदैन जस्तो छ यार, आज भेटिँदैन जस्तो छ।
त्यही म दिनभरि त्यही हेरेर बसिरहेको थिएँ कि ठ्याक्कै भेटिहालेँ आज र।
ए कहाँ खोज्नु जाने होला यार रातो कट्टु?
रातो र खोइ मेरोमा हाफ प्यान्ट चाहिँ आउनु बाँकी नै छ अहिले। रातोमा चाहिँ छैन मसँग, फेरि अरूमा चाहिँ छ, ब्राउनहरूमा होला तर।
त्यो एनिमेमा फेरि रातै लाग्छ कि, रातै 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 हन्ट हान्दैछु त्यो भएर।
ए त्यो रेडै होला। ए यसो हेर्न पाइन्छ।
ल हुन्छ, यसो अब हन्ट हान्ने हो त्यही।
हेर्न।
भाइ यता आऊ। हात र खुट्टामा लाउने चाहिँ पायो है। कति हो?
80 रुपियाँ।
80 रुपियाँ। क्युआर छ तपाईँसँग? फाइनली केटा हो। अलराइट, सो गाइज हामी फाइनली फिटनेस मन्त्र मुलपानीमा आइसकेको छौँ युवराज दाईको जिममा। अनि अब हामी अगाडिबाट फ्रन्ट पोज लिन्छौँ, फ्रन्ट भन्दा नि ब्याक। ओके, सो मेनली चाहिँ हाम्रो फ्रन्ट पोजमा हुन्छ, बाँकीको यो हल्का नेक बेन्ड गरेको होला। अनि त्यसको लागि मलाई अगाडिको बडी पार्ट्स चाहिँ अलिकति पम्प चाहियो। सो सबै कुरा चाहिँ म अगाडिको मसल्सलाई पम्प गर्ने हरेक एक्सर्साइजहरू गर्छु अलिअलि, एन्ड then maybe back सर्ट्सहरू पनि खिच्नु पर्ला यताउति, अनि खुट्टाको या स्क्वाट्सहरू। सो होल बडी नै पम्प हान्नेछु। भोलि रेस्ट लिनु पर्ला प्रोभाब्ली पनि, किन भन्दाखेरि आज पम्प भइसकेपछि आज स्याटरडे हो, एन्ड then भोलिको लागि चाहिँ रेस्ट लिएर पर्सिदेखि म मेरो रेगुलर स्प्लिट सुरु गर्छु। सो या let's go. सबै क्लिपहरू चाहिँ अलिअलि देखाउँछु म तपाईँहरूलाई, के के एक्सर्साइज गरेर म चेस्ट अनि क्वाड्सलाई पम्प गर्छु भन्ने कुरा। So let's begin. हिजो भर्खर चेस्ट हाने क्या मैले फेरि।
अस्ति त सोल्डर आर्म्स थियो है।
बाँकीको प्रिपरेसन हुँदैछ यहाँ।
बडीको धज्जिया उड्यो आज। अलराइट, सो गाइज मैले मेरो बडीलाई पम्प गरिसकेँ। सो मैले होल बडीको अलिअलि सबै एक्सर्साइजहरू गरेँ, मसिनहरू चलाएँ, बाइसेप, ट्राइसेप, चेस्ट, ब्याक अनि quads specially. So yeah, now it's time for photoshoot. अनि हामी चाहिँ ठ्याक्कै यो पिक्चरलाई इमिटेट गर्नेवाला छौँ, बाँकीको लेजेन्डरी पोज। सो हार्डवेयरबाट हामीले टेप अभियसली ल्याएको तपाईँहरूले देख्नु भइहाल्यो होला। अब now यसलाई झिक्नुपर्छ, अनि त्यसपछि will wrap it around our. भाइले हेल्प गर्नुपर्छ होला यार मलाई। ल त त्यो क्यामेरा त्यहाँ राखिदियो होइन एउटा।
सक्यो गाइज, ल टेप सकेर हामी अर्को युज गर्दैछौँ। धन्न मैले दुइटा ल्याउनु भनेर दाइको आज बचेको छ, नत्र फेरि मूल पानीदेखि Pepsi Cola.
Alright guys, so props ready भइसक्यो। Now we are going for photoshoot. Let's go baby, let's go. Shirtless भइदिउँ नि त होइन।
One and only Nepali बाँकी।
माथि इलास्टिक माथि सेतो हुनुपर्ने रहेछ। Alright guys, so that's a wrap. अहिले प्रोभाब्ली पनि 11:30 भयो होला। अब घर गएर लन्च गर्नुपर्छ, पोस्ट वर्कआउट मिल। एन्ड आज यस भिडियो सँगसँगै मेरो बल्क सिरिज अफिसियली एन्ड हुन्छ। अति नै गाह्रो भयो क्यालोरिज बचाउन, because nature of वर्कले गर्दाखेरि यताउति सबै कुरा मिलाउँदाखेरि। So yeah, that's it guys. Hopefully तपाईँहरूलाई राम्रो लाग्यो होला। पक्कै पनि राम्रो लाग्यो भने जस्ट यो एफोर्टलाई अप्रिसिएट गर्नको लागि तपाईँहरूले लाइक गरिदिन सक्नुहुन्छ एन्ड च्यानललाई सब्सक्राइब गरेर यदि तपाईँहरूले गर्नुभएको छैन भने अभियसली पनि फ्युचर भिडियो मिस नहोस् भन्नको लागि। एन्ड या आफ्नो नेपाली दाजुभाइहरू जो कोही पनि फिटनेसमा लागिरहनु भएको छ अथवा लाग्ने सोचमा हुनुहुन्छ, उहाँहरूलाई इन्सपायर गर्न, मोटिभेट गर्नको लागि अनि यो भनौँ न यो कज एउटा नेपाली फिटनेस भ्लगिङ कम्युनिटीलाई अगाडि बढाउने जुन मेरो मिसन छ त्यसलाई चाहिँ सपोर्ट गर्नको लागि तपाईँले सेयर गरिदिनु होला दुई तिनजना साथीभाइहरूलाई। That helps a lot. Thank you so much guys. I see you guys in next video. Peace out.